मिनासान कोनिचिवा। आजको यस भिडियोमा हामी वर्ड मिनिङहरूको प्र्याक्टिस गर्नेछौँ। विशेष गरी हामी ग्रामर रिलेटेड इम्पोर्टेन्ट वर्डहरू सिक्नेछौँ जुन कुनै पनि सेन्टेन्स बनाउँदा धेरै नै उपयोगी हुन्छन्। यसैगरी हामी ए देखि जेडसम्मका आवश्यक भर्ब पनि प्र्याक्टिस गर्नेछौँ जसले तपाईँको जापानिज अझ स्ट्रङ बनाउँछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस् र यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आजको भिडियोतिर अघि बढौँ। सो सबैभन्दा पहिले हामी ग्रामर रिलेटेड वर्ड मिनिङबाट सुरु गर्छौँ जुन दैनिक बोलचाल र सेन्टेन्स बनाउँदा अत्यन्त आवश्यक हुन्छन्। सो पहिलो रहेको छ दोनो कुराई। दोनो कुराई भनेको के हो त? कति समय। कति समयलाई चाहिँ जापानिजमा दोनो कुराई भनेर भनिन्छ है त। अर्को रहेको छ कोरे। कोरे भनेको चाहिँ यो, योलाई चाहिँ कोरे भनिन्छ। अर्को सोरे। सोरे भनेको चाहिँ त्यो, त्योलाई चाहिँ सोरे भनेर भनिन्छ है त। अर्को रहेको छ कोरेरा। कोरेरा भनेको के हो त? यी, यीलाई चाहिँ जापानिजमा कोरेरा भनेर भनिन्छ। अर्को रहेको छ सोरेरा। सोरेरा भनेको के हो त? ती, तीलाई चाहिँ जापानिजमा सोरेरा भनेर भनिन्छ। अर्को रहेको छ दारे देमो। दारे देमो भनेको कोही पनि, कोही पनिलाई चाहिँ जापानिजमा के भन्दो रहेछ त? दारे देमो। नानी भनेको चाहिँ के, यो चाहिँ क्वेसन सोध्ने बेला प्रयोग गरिन्छ है त। के भनेको के हो त? नानी भनेको के हो त? के। अर्को रहेको छ दारे भनेको को हो। दारे भनेको के हो त? को। अर्को रहेको छ दोरे। दोरे भनेको चाहिँ कुन, दोरे भनेको के हो त? कुन। अर्को रहेको छ नाजे। नाजे भनेको के हो त? किन। नाजे भनेको किन। अर्को रहेको छ इचु। इचु भनेको चाहिँ कहिले, कहिलेलाई चाहिँ जापानिजमा इचु भनेर भनिन्छ। अर्को रहेको छ दौ। दौ भनेको चाहिँ कसरी, कसरीलाई चाहिँ जापानिजमा दौ भनेर भनिन्छ है त। अर्को रहेको छ देमो। देमो भनेको चाहिँ तर, तरलाई चाहिँ जापानिजमा के भनिन्छ त? देमो भनेर भनिन्छ। अर्को रहेको छ निचु इत्ते भनेको चाहिँ बारेमा, निचु इत्ते भनेको के हो त? बारेमा रहेको छ। अर्को रहेको छ सोरे कारा भनेको चाहिँ त्यसपछि, त्यसपछि भन्नको लागि चाहिँ जापानिजमा सोरे कारा भनेर भनिन्छ। अर्को रहेको छ ताकुसान। ताकुसान भनेको चाहिँ के हो त? धेरै, धेरैलाई चाहिँ जापानिजमा ताकुसान भनेर भनिन्छ है त। अर्को रहेको छ कोको। कोको भनेको चाहिँ यहाँ, यहाँलाई चाहिँ जापानिजमा कोको भनेर भनिन्छ। अर्को रहेको छ इए। इए भनेको चाहिँ होइन, होइनलाई चाहिँ इए भनेर भनिन्छ। अर्को रहेको छ चिकाई भनेको चाहिँ नजिक, चिकाई भनेको चाहिँ के हो त? नजिक। अर्को रहेको छ तोई। तोई भनेको चाहिँ टाढा, टाढालाई चाहिँ जापानिजमा के भनिन्छ त? तोई भनेर भनिन्छ। अर्को रहेको छ हिक्कु। हिक्कु भनेको चाहिँ तान्नु, तान्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? हिक्कु भनेर भनिन्छ है त। अर्को रहेको छ ओसु भनेको धकेल्नु, धकेल्नुलाई चाहिँ ओसु भनेर भनिन्छ। अर्को रहेको छ ओसु बोतान भनेको चाहिँ थिच्नु, थिच्नुलाई चाहिँ ओसु बोतान भनेर भनिन्छ है त। अर्को रहेको छ आकेरु भनेको चाहिँ के हो त? खोल्नु, केही कुरा चाहिँ खोल्नु भन्नु पर्यो भने चाहिँ आकेरु भनेर भनिन्छ। अर्को रहेको छ नोतामेनी भनेको के हो त? को लागि। नोतामेनी भनेको के हो त? को लागि है त। अर्को रहेको छ इस्यौनी भनेको चाहिँ सँग अथवा सँगै है त। इस्यौनी भनेको सँग अथवा सँगै। अर्को रहेको छ नाकानी भनेको चाहिँ भित्र, नाकानी भनेको के हो त? भित्रलाई चाहिँ जापानिजमा नाकानी भनेर भनिन्छ। अर्को रहेको छ देसिता भनेको चाहिँ थियो अथवा थिई है त। देसिता भनेको के हो त? थियो अथवा थिई। अर्को रहेको छ देश भनेको हो अथवा छ अथवा छन् है त। अर्को रहेको छ सुगु। सुगु भनेको चाहिँ चाँडै, चाँडोलाई चाहिँ जापानिजमा सुगु भनेर भनिन्छ। अर्को रहेको छ मिता। मिता भनेको चाहिँ के हो त? देख्यो, देख्योलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? मिता भनेर भनिँदो रहेछ। अर्को रहेको छ हासिता। हासिता भनेको चाहिँ दौडियो, हासिता भनेको के हो त? दौडियो रहेको छ। अर्को रहेको छ सोतो भनेको चाहिँ बाहिर, बाहिरलाई चाहिँ सोतो भनेर भनिन्छ। अर्को रहेको छ उये। उये भनेको चाहिँ के हो त? माथि, माथिलाई चाहिँ जापानिजमा के भनिन्छ त? उये भनेर भनिँदो रहेछ। अर्को रहेको छ इमा। इमा भनेको चाहिँ अहिले, अहिलेलाई चाहिँ जापानिजमा के भनिन्छ त? इमा भनेर भनिन्छ है त। अर्को रहेको छ सिमेरु भनेको चाहिँ बन्द गर्नु, बन्द गर्नुलाई चाहिँ जापानिजमा सिमेरु भनेर भनिन्छ। अर्को रहेको छ मादा भनेको चाहिँ के हो त? अझै पनि, अझै। मादा भनेको के हो त? अझै अथवा अझै पनि है त।
अर्को रहेको छ हित्तो बित्तो भनेको चाहिँ मानिसहरू, मानिसहरूलाई चाहिँ हित्तो बित्तो भनेर भनिन्छ। अर्को रहेको छ किकु भनेको चाहिँ सोध्नु, सोध्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? किकु भनेर भनिँदो रहेछ। अर्को रहेको छ यु भनेको चाहिँ भन्नु, भन्नुलाई चाहिँ जापानिजमा यु भनेर भनिन्छ है त। अर्को रहेको छ कुरु, कुरु भनेको के हो त? आउनु, आउनुलाई चाहिँ जापानिजमा कुरु भनेर भनिन्छ। अर्को रहेको छ इकु भनेको चाहिँ जानु, जानुलाई चाहिँ जापानिजमा इकु भनेर भनिन्छ। अर्को रहेको छ माता वा भनेको चाहिँ वा, वालाई चाहिँ माता वा भनेर भनिन्छ है त। अर्को रहेको छ नि भनेको चाहिँ तिर, नि भनेको के हो त? तिर रहेको छ। अर्को नो भनेको चाहिँ को, कोलाई चाहिँ जापानिजमा नो भनेर भनिन्छ। अर्को रहेको छ कारा भनेको चाहिँ बाट, बाटोलाई चाहिँ जापानिजमा कारा भनेर भनिन्छ है त। अर्को रहेको छ जिबुन भनेको चाहिँ आफै, आफैलाई चाहिँ जापानिजमा जिबुन भनेर भनिन्छ। अर्को रहेको छ वातासी ताची जिसिन भनेको के हो त? हामी आफै, हामी आफैलाई चाहिँ जापानिजमा के भनिन्छ त? पढ्नु त गुड, वातासी ताची जिसिन भनेर भनिँदो रहेछ। अर्को रहेको छ ओकु भनेको चाहिँ राखौँ, राखौँलाई चाहिँ के भनिन्छ त? ओकु भनेर भनिन्छ। अर्को रहेको छ योई भनेको चाहिँ राम्रो, राम्रोलाई चाहिँ योई भनेर भनिन्छ है त। अर्को रहेको छ लिनुलाई चाहिँ के भनिन्छ त जापानिजमा? तोरु, तोरु भनेको के हो त? लिनु, कुनै पनि कुरा लिनुलाई चाहिँ तोरु भनेर भनिन्छ है त। अर्को रहेको छ नोहो भनेको चाहिँ तर्फ, तर्फलाई चाहिँ जापानिजमा नोहो भनेर भनिँदो रहेछ। नोहो ए भनेको है त, नोहो ए भनेको के हो त? तर्फ, तर्फलाई चाहिँ जापानिजमा नोहो ए भनेर भनिँदो रहेछ त। नोहो ए भनेको के हो त? तर्फ रहेको छ। अर्को रहेको छ नाका भनेको चाहिँ भित्र, नाका भनेको चाहिँ के हो त? भित्र, भित्रलाई चाहिँ नाका भनेर भनिन्छ। अर्को रहेको छ सोत्तो भनेको चाहिँ के हो त? बाहिर, बाहिरलाई चाहिँ जापानिजमा सोत्तो भनेर भनिन्छ है त। अर्को रहेको छ दाकारा भनेको चाहिँ त्यसैले, दाकारा भनेको के हो त? त्यसैले, त्यसैलाई चाहिँ जापानिजमा दाकारा भनेर भनिन्छ। अर्को रहेको छ नाजे नारा, नाजे नारा भनेको के हो त? किनभने, किनभने भनेर भन्नु पर्यो भने चाहिँ नाजे नारा भनेर भन्नु पर्यो है त। अर्को रहेको छ दारेनो भनेको कसको, दारेनो भनेको कसको, यो सामान कसको हो भनेर सोध्ने बेला चाहिँ दारेनोको प्रयोग गरिन्छ है त। अर्को रहेको छ दारेनी कसलाई, यो चाहिँ कसलाई दिने भनेर सोध्छ नि हामीले, त्यतिखेर चाहिँ दारेनीको प्रयोग गरिन्छ है त। अर्को रहेको छ दोको भनेको चाहिँ कहाँ, दोको भनेको चाहिँ कहाँ है त। अर्को रहेको छ नान्नो तामे भनेको के को लागि, नान्नो तामे भनेको के हो त? के को लागि रहेको छ। अर्को रहेको छ दोको देमो, दोको देमो भनेको के हो त? जहाँसुकै, जहाँसुकैलाई चाहिँ जापानिजमा दोको देमो भनेर भनिँदो रहेछ। अर्को रहेको छ इच्चु देमो भनेको जहिले पनि, जहिले पनिलाई चाहिँ जापानिजमा इच्चु देमो भनेर भनिन्छ है त। अर्को रहेको छ इचुमो भनेको सधैँ, इचुमो भनेको के हो त? सधैँ, सधैँलाई चाहिँ जापानिजमा इचुमो भनेर भनिन्छ है त। यहाँ चाहिँ रोमनमा लेखेको कतिपय चाहिँ वर्डहरू मिलेको छैन, सो है त प्रोनाउन्सिएसनमा ध्यान दिनुहोस्। अर्को रहेको छ जेनजेन नाइ भनेको चाहिँ कहिल्यै होइन, जेनजेन नाइ भनेको के हो त? कहिल्यै होइन। अर्को रहेको छ तोक्की दोक्की भनेको चाहिँ कहिले काहीँ, तोक्की दोक्की भनेको के हो त? कहिले काहीँ। अर्को रहेको छ योक्कु भनेको चाहिँ प्राय, प्रायलाई चाहिँ योक्कु भनेर भनिन्छ है त। अर्को रहेको छ दारेमो नाइ, कोही पनि होइन, दारेमो नाइ भनेको के हो त? कोही पनि होइन रहेको छ यसको मिनिङ चाहिँ। अर्को रहेको छ मिन्ना भनेको सबैजना, सबैजनालाई चाहिँ जापानिजमा मिन्ना भनेर भनिन्छ है त। अर्को रहेको छ सुबेत्ते भनेको सबै कुरा, सबै कुरालाई चाहिँ जापानिजमा सुबेत्ते भनेर भनिन्छ। अर्को रहेको छ नानिमो नाइ, नानिमो नाइ भनेको के हो त? केही पनि होइन, केही पनि होइन भनेर भन्नु पर्यो भने चाहिँ नानिमो नाइको प्रयोग गरिन्छ है त। अर्को रहेको छ केहीलाई चाहिँ इकुचुका भनेर जापानिजमा भनिन्छ। अर्को रहेको छ जेनबु भनेको चाहिँ सबै, सबैलाई चाहिँ जापानिजमा जेनबु भनेर भनिन्छ है त। अर्को रहेको छ दोक्को देमो भनेको के हो त? जताततै, जताततैलाई चाहिँ जापानिजमा दोक्को देमो भनेर भनिन्छ रहेछ। अर्को रहेको छ दोक्को निमो नाइ भनेको कतै पनि होइन, दोक्को निमो नाइ भनेको के हो त? कतै पनि होइन रहेको छ है त। अर्को रहेको छ मोत्तो, मोत्तोको मिनिङ चाहिँ के हो त? बढी, बढीलाई चाहिँ मोत्तो भनेर भनिन्छ है त। अर्को रहेको छ सुकुनाई भनेको चाहिँ कम, सुकुनाई भनेको के हो त? कम। अर्को रहेको छ माएनी भनेको चाहिँ पहिले, माएनी भनेको चाहिँ के हो त? पहिले। अर्को रहेको छ आत्तोदे भनेको चाहिँ पछि, पछिलाई चाहिँ आत्तोदे भनेर भनिन्छ है त। अर्को रहेको छ दाके भनेको चाहिँ मात्र, मात्र भन्नु पर्यो भने चाहिँ दाके भनेर भनिन्छ है त। अर्को रहेको छ क्यौ भनेको आज, क्यौ भनेको चाहिँ के हो त? आज है त। अर्को रहेको छ कोनबान भनेको चाहिँ आज राति, आज रातिलाई चाहिँ कोनबान भनेर भनिन्छ है त। अर्को रहेको छ किनौ भनेको चाहिँ हिजो, हिजोलाई चाहिँ जापानिजमा किनौ भनेर भनिन्छ। अर्को रहेको छ आसिता, आसिता भनेको के हो त? भोलि, भोलिलाई चाहिँ जापानिजमा आसिता भनेर भनिन्छ है त। अर्को रहेको छ युबे भनेको चाहिँ हिजो राति, युबे भनेको के हो त? हिजो राति। अर्को रहेको छ सुकोसी भनेको चाहिँ थोरै, थोरै भन्नको लागि चाहिँ जापानिजमा सुकोसी भनेर भनिन्छ है त। अर्को रहेको छ दे भनेको चाहिँ द्वारा अथवा बाट है त। दे भनेको चाहिँ के हो त? द्वारा अथवा बाट। अब हामी चाहिँ दैनिक बोलिने एदेखि जेडसम्मका भवहरू सिक्नेछौँ। सो आउनुहोस्। नोनो सिरु भनेको के हो त? गाली गर्नु। नोनो सिरु भनेको के हो त? गाली गर्नु। गाली गर्नुलाई चाहिँ जापानिजमा नोनो सिरु भनेर भनिन्छ है त। अर्को रहेको छ होमेरु। होमेरु भनेको के हो त? प्रशंसा गर्नु। होमेरु भनेको के हो त? प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई चाहिँ जापानिजमा होमेरु भनेर भनिन्छ है त। अर्को रहेको छ युरुसु भनेको के हो त? युरुसु भनेको अनुमति दिनु। अनुमति दिनु भन्नु पर्यो भने चाहिँ युरुसु भनेर भनिन्छ। यो चाहिँ हामीले दैनिक बोलीचालीको भाषामा चाहिँ प्रयोग गरिन्छ कि कसैलाई चाहिँ अनुमति दिनु न भन्नु पर्यो भने युसुरु भनेर भनिन्छ है त, अनुमति दिनु। अर्को रहेको छ आरा वारेरु भनेको के हो त? देखा पर्नु। देखा पर्नुलाई चाहिँ जापानिजमा आरा वारेरु भनेर भनिन्छ है त। अर्को रहेको छ चुकु भनेको चाहिँ आइपुग्नु। आइपुग्नुलाई चाहिँ जापानिजमा चुकु भनेर भनिन्छ है त। अर्को रहेको छ किकु। किकु भनेको चाहिँ सोध्नु। सोध्नुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? किकु भनेर भनिँदो रहेछ। अर्को रहेको छ ओकिरु। ओकिरु भनेको के हो त? उठ्नु। उठ्नुलाई चाहिँ जापानिजमा ओकिरु भनेर भनिन्छ है त। अर्को रहेको छ नारु भनेको के त? हुनु। हुनुलाई चाहिँ नारु भनेर भनिन्छ है त। अर्को रहेको छ हाजिमेरु भनेको चाहिँ सुरु गर्नु। सुरु गर्नुलाई चाहिँ जापानिजमा हाजिमेरु भनेर भनिन्छ है त। अर्को रहेको छ मागेरु। मागेरु भनेको चाहिँ के हो त? बाङ्गो पार्नु। मागेरु भनेको के हो त? बाङ्गो पार्नु रहेको छ। अर्को रहेको छ खाकेरु भनेको चाहिँ बाजी लगाउनु। खाकेरु भनेको के हो त? बाजी लगाउनु। अर्को रहेको छ खामु भनेको टोक्नु। टोक्नुलाई चाहिँ खामु भनेर भनिन्छ है त। अर्को रहेको छ चिगादेरु भनेको चाहिँ रगत बग्नु। चिगादेरु भनेको के हो त? रगत बग्नु रहेको छ। अर्को रहेको छ फुकु। फुकु भनेको चाहिँ फुक्नु। फुक्नुलाई चाहिँ फुकु भनेर भनिन्छ है त। अर्को रहेको छ योबु भनेको चाहिँ बोलाउनु। बोलाउनुलाई चाहिँ योबु भनेर भनिन्छ है त जापानिजमा। अर्को रहेको छ चुका माएरु भनेको चाहिँ कब्जा गर्नु। कब्जा गर्नुलाई चाहिँ चुका माएरु भनेर भनिन्छ है त। अर्को रहेको छ सेवा सुरु भनेको चाहिँ हेरचाह गर्नु। सेवा सुरु भनेको चाहिँ के हो त? हेरचाह गर्नु। यो चाहिँ नेपालीसँग ट्याक्कै मिल्दो रहेछ के, सेवा अनि सुरु हेरचाह गर्नु है त। अर्को रहेको छ हाक्कोबु भनेको चाहिँ बोक्नु। बोक्नुलाई चाहिँ हाक्कोबु भनेर भनिन्छ है त। अर्को रहेको छ इवाउ भनेको चाहिँ उत्सव मनाउनु। उत्सव मनाउनुलाई चाहिँ के भनिन्छ त? इवाउ भनेर भनिन्छ है त। अर्को रहेको छ सौजी सुरु भनेको सफा गर्नु। सौजी सुरु भनेको के हो त? सफा गर्नु रहेको छ। अर्को रहेको छ नोबोरु भनेको चढ्नु। नोबोरु भनेको के हो त? चढ्नु। अर्को रहेको छ ओदोरु भनेको नाच्नु। नाच्नुलाई चाहिँ ओदोरु भनेर भनिन्छ। नाच्नुलाई के भनिन्छ त? ओदोरु भनेर भनिन्छ है त। अर्को रहेको छ सिनु भनेको मर्नु। मर्नुलाई चाहिँ सिनु भनेर भनिन्छ है त। अर्को रहेको छ वाकेरु। वाकेरु भनेको बाँड्नु। बाँड्नुलाई चाहिँ जापानिजमा वाकेरु भनेर भनिन्छ है। अर्को रहेको छ नोमु भनेको पिउनु। पिउनुलाई चाहिँ नोमु भनेर भनिन्छ है त। अर्को रहेको छ खावा कासु भनेको के हो त? सुकाउनु। सुकाउनुलाई चाहिँ जापानिजमा खावा कासु भनेर भनिँदो रहेछ है त। अर्को रहेको छ उन्तेन सुरु भनेको चलाउनु। चलाउनुलाई चाहिँ जापानिजमा उन्तेन सुरु भनेर भनिन्छ। अर्को रहेको छ सुरु भनेको गर्नु। कुनै पनि कुरा गर्नुलाई चाहिँ सुरु भनेर भनिन्छ है त। अब ताबेरु भनेको खानु, हामीलाई थाहा नै छ यो त है। ताबेरु भनेको के हो त? खानु रहेको छ। अर्को रहेको छ तानो सिमु भनेको रमाइलो गर्नु। रमाइलो गर्नुलाई चाहिँ तानो सिमु भनेको के हो त? रमाइलो गर्नु। अर्को रहेको छ क्यौ इकु सुरु भनेको चाहिँ शिक्षित हुनु। शिक्षित हुनुलाई चाहिँ क्यौ इकु सुरु भनेर भनिन्छ है त। अर्को रहेको छ आरावासु भनेको चाहिँ व्यक्त गर्नु, कुनै पनि कुरा व्यक्त गर्नुलाई चाहिँ आरावासु भनेर भनिन्छ है त जापानिजमा। अर्को रहेको छ हिरो गेरु भनेको बढाउनु, बढाउनुलाई चाहिँ हिरो गेरु भनेर भनिन्छ। अर्को रहेको छ कौफुन सासेरु भनेको के हो त? उत्साहित हुनु, उत्साहित हुनुलाई चाहिँ के भनिन्छ त? कौफुन सासेरु भनेर भनिन्छ है त। अर्को रहेको छ सेचुमेई सुरु भनेको चाहिँ व्याख्या गर्नु, व्याख्या गर्नुलाई चाहिँ सेचुमेई सुरु भनेर भनिन्छ। अर्को रहेको छ सिपाही सुरु भनेको चाहिँ सफल हुनु, सिपाही सुरु भनेको सफल हुनु। अर्को रहेको छ ओचिरु, ओचिरु भनेको चाहिँ खस्नु, कुनै पनि कुरा खस्नुलाई चाहिँ ओचिरु भनेर भनिन्छ है त। अर्को रहेको छ कोवागारु भनेको चाहिँ डढाउनु, डढाउनुलाई चाहिँ जापानिजमा कोवागारु भनेर भनिँदो रहेछ। अर्को रहेको छ खान्जिरु, खान्जिरु भनेको के हो त? महसुस गर्नु, महसुस गर्नुलाई चाहिँ खान्जिरु भनेर भनिँदो रहेछ है त। अर्को रहेको छ तात्ता काउ भनेको चाहिँ लड्नु, लड्नुलाई चाहिँ तात्ता काउ भनेर भनिन्छ है त जापानिजमा। अर्को रहेको छ मिचुकेरु भनेको भेट्नु, मिचुकेरु भनेको के हो त? भेट्नु। अर्को रहेको छ ओएरु भनेको समाप्त गर्नु, समाप्त गर्नुलाई जापानिजमा के भनिँदो रहेछ त? ओएरु भनेर भनिँदो रहेछ। अर्को रहेको छ एरु भनेको प्राप्त गर्नु, कुनै नि कुरा प्राप्त गर्नुलाई चाहिँ एरु भनेर भनिन्छ है त। अर्को रहेको छ मोराउ भनेको पाउनु, पाउनुलाई चाहिँ जापानिजमा मोराउ भनेर भनिन्छ है त। अब आगेरु भनेको के हो त? दिनु, दिनुलाई चाहिँ जापानिजमा आगेरु भनेर भनिन्छ। अर्को रहेको छ इकु भनेको जानु, जानुलाई चाहिँ जापानिजमा इकु भनेर भनिन्छ है त। अर्को रहेको छ सोदाचु भनेको चाहिँ बढ्नु, बढ्नुलाई चाहिँ सोदाचु भनेर भनिन्छ है त। अर्को रहेको छ आन्नाई सुरु भनेको मार्गदर्शन गर्नु, आन्नाई सुरु मार्गदर्शन गर्नु। अर्को रहेको छ चुक्कामु भनेको समात्नुलाई चाहिँ चुक्कामु भनेर भनिन्छ है त। चुक्कामु भनेको के हो त? समात्नु है त। यहाँ चाहिँ लेखेको मिस्टेक भएछ इङ्ग्लिसमा, सो केही छैन। अर्को रहेको छ बुरा सागेरु भनेको, बुरा सागेरु भनेको झुन्ड्याउनु, झुन्ड्याउनुलाई चाहिँ बुरा सागेरु भनेर भनिन्छ है त। अर्को रहेको छ निकुमु भनेको चाहिँ घृणा गर्नु, निकुमु भनेको के हो त? घृणा गर्नु। अर्को रहेको छ किक्कु भनेको सुन्नु, किक्कु भनेको के हो त? सुन्नु, सुन्नुलाई चाहिँ जापानिजमा किक्कु भनेर भनिन्छ है त। अर्को रहेको छ तासुकेरु भनेको सहयोग गर्नु, तासुकेरु भनेको के हो त? सहयोग गर्नु रहेको छ। अर्को रहेको छ खाकुसु भनेको चाहिँ लगाउनु, खाकुसु भनेको के हो त? लगाउनु रहेको छ। अर्को रहेको छ किजु चुकेरु भनेको दुखाउनु, दुखाउनुलाई चाहिँ किजु चुकेरु भनेर भनिन्छ है त। अर्को रहेको छ गाई सुरु भनेको चाहिँ हानि गर्नु, हानि गर्नुलाई चाहिँ जापानिजमा गाई सुरु भनेर भनिँदो रहेछ है त। अर्को सिरासेरु भनेको जानकारी दिनु, सिरासेरु जानकारी दिनु। बाक्कानी सुरु अपमान गर्नु, बाक्कानी सुरु भनेको अपमान गर्नु। सौजौ सुरु भनेको कल्पना गर्नु, कल्पना गर्नुलाई चाहिँ सौजौ सुरु भनेर भनिँदो रहेछ है जापानिजमा। अर्को रहेको छ खाइजेन सुरु भनेको सुधार गर्नु, सुधार गर्नुलाई चाहिँ खाइजेन सुरु भनेर भन्दो रहेछ है त। अर्को रहेको छ फुक्कु मेरु समावेश गर्नु, फुक्कु मेरु भनेको के हो त? समावेश गर्नु है त। अर्को रहेको छ फुयासु भनेको बढाउनु, बढाउनुलाई चाहिँ फुयासु भनेर भनिँदो रहेछ। अर्को रहेको छ हागेमास भनेको त प्रेरित गर्नुलाई चाहिँ हागेमास भनेर भनिन्छ। अर्को रहेको छ कुवावारु भनेको सामेल हुनु, सामेल हुनुलाई चाहिँ कुवावारु भनेर भनिन्छ। अर्को रहेको छ तोबु भनेको हाम फाल्नु, हाम फाल्नुलाई चाहिँ जापानिजमा तोबु भनेर भनिन्छ है त। अर्को रहेको छ तामोचु भनेको राख्नु, राख्नुलाई चाहिँ तामोचु भनेर भनिन्छ है त। अर्को रहेको छ नोकु सुरु भनेको ढकढक गर्नु, के नोकु सुरु भनेको के हो त? ढकढक गर्नु। अर्को रहेको छ सिरु भनेको गर्नु, गर्नुलाई चाहिँ जापानिजमा सिरु भनेर भनिन्छ है त। अर्को रहेको छ सिरु भनेको चाहिँ जानु है त, जानुलाई चाहिँ जापानिजमा के भनिन्छ त? सिरु भनेर भनिन्छ। अर्को रहेको छ मानाबु भनेको चाहिँ के हो त? सिक्नु, सिक्नुलाई चाहिँ जापानिजमा मानाबु भनेर भनिन्छ। अर्को रहेको छ किक्कु भनेको ध्यान दिएर सुन्नुलाई चाहिँ किक्कु भनेको के हो त? सुन्नु है त। अर्को रहेको छ चुकुरु भनेको चाहिँ बनाउनु, चुकुरु भनेको बनाउनु है त। अर्को रहेको छ केकोन सुरु भनेको विवाह गर्नु, विवाह गर्नुलाई चाहिँ जापानिजमा केकोन सुरु भनेर भनिन्छ है त।
अर्को रहेको छ आऊ भनेको भेट्नु, भेट्नुलाई चाहिँ आऊ भनेर भनिन्छ है त। अर्को रहेको छ उगोकु भनेको चल्नु, चल्नुलाई चाहिँ जापानिजमा उगोकु भनेर भनिन्छ। अर्को रहेको छ हिरु नेसुरु भनेको झप्की लिनु, झप्की लिनुलाई चाहिँ हिरु नेसुरु भनेर भनिन्छ है त। अर्को रहेको छ किजुकु भनेको ध्यान दिनु, किजुकु भनेको के हो त? ध्यान दिनु, ध्यान दिनुलाई चाहिँ किजुकु भनेर भनिन्छ। अर्को रहेको छ आकेरु, आकेरु भनेको के हो त? खोल्नु, खोल्नुलाई चाहिँ जापानिजमा आकेरु भनेर भनिन्छ। अर्को रहेको छ मौसी देरु भनेको प्रस्ताव गर्नु, प्रस्ताव गर्नुलाई चाहिँ मौसी देरु भनिन्छ। सौसासुरु भनेको सञ्चालन गर्नु, सञ्चालन गर्नुलाई चाहिँ सौसासुरु भनेर भनिन्छ। अर्को रहेको छ हाराउ भनेको तिर्नु, तिर्नुलाई चाहिँ हाराउ भनिन्छ। यो चाहिँ पैसा तिर्नु हो कि खानासाना होटेलमा खाएपछि हाराउ भन्नु है त, पैसा तिर्नु। अर्को रहेको छ सेतो कुसुरु भनेको मनाउनु, सेतो कुसुरु मनाउनु। अर्को रहेको छ हिरो भनेको टिप्नुलाई चाहिँ हिरो भनेर भनिन्छ। अर्को रहेको छ आसोबु भनेको खेल्नु, खेल्नुलाई चाहिँ आसोबु भनिन्छ। अब इनोरु भनेको प्रार्थना गर्नु, इनोरु भनेको के हो त? प्रार्थना गर्नु। हिक्कु भनेको तान्नु, तान्नु भनेको के हो त? हिक्कु। ओसु भनेको धकेल्नु, धकेल्नुलाई ओसु भनिन्छ। यामेरु भनेको छोड्नु, यामेरु भनेको छोड्नु। हाँसिरु भनेको दौडनु। त्यसै गरी आमेगाफुरु वर्षा हुनु, आमेगाफुरु भनेको वर्षा हुनु। आगेरु उठाउनु। तोदोकु भनेको पुग्नु, तोदोकु भनेको के हो त? पुग्नु। योमु भनेको पढ्नु, पढ्नुलाई चाहिँ योमु भनिन्छ। अर्को रहेको छ उके तोरु भनेको प्राप्त गर्नु, प्राप्त गर्नुलाई चाहिँ उके तोरु भनेर भनिन्छ है त। अर्को रहेको छ हेनकिन सुरु फिर्ता गर्नु, हेनकिन सुरु भनेको के हो त? फिर्ता गर्नु। हेरासु भनेको घटाउनु, घटाउनुलाई हेरासु भनिन्छ। स्यौरी सुरु मर्मत गर्नु, मर्मत गर्नुलाई स्यौरी सुरु भनिन्छ। ताकु वाएरु बचत गर्नु, ताकु वाएरु भनेको बचत गर्नु। यु भनेको भन्नु, भन्नुलाई यु भनिन्छ। मिरु भनेको देखौँ, देखौँलाई चाहिँ मिरु भनिन्छ। उरु भनेको बेच्नु, बेच्नुलाई चाहिँ के भनिन्छ त? उरु भनेर भनिन्छ। ओकुरु भनेको पठाउनु, पठाउनुलाई चाहिँ ओकुरु भनेर भनिन्छ है त। अर्को रहेको छ युसुरु भनेको हल्लाउनुलाई चाहिँ युसुरु भनेर भनिन्छ। अर्को रहेको छ सागासु खोज्नु, खोज्नुलाई चाहिँ सागासु भनिन्छ। हाजिमेरु भनेको के हो त? सुरु गर्नु, सुरु गर्नुलाई हाजिमेरु भनेर भनिन्छ। अर्को रहेको छ नुसुमु भनेको चोर्नु, नुसुमु भनेको के हो त? चोर्नु, चोर्नुलाई चाहिँ नुसुमु भनिन्छ। अर्को रहेको छ तोदो मारु भनेको बस्नुलाई चाहिँ तोदो मारु भनिन्छ। अर्को तोमेरु भनेको रोक्नु, तोमेरु भनेको के हो त? रोक्नु। उच्चु भनेको हिर्काउनु, हिर्काउनुलाई चाहिँ उच्चु भनेर भनिन्छ है त। बेन्क्यौ सुरु भनेको पढ्नु, पढ्नुलाई चाहिँ बेन्क्यौ सुरु भनिन्छ है त। त्यही आन सुरु भनेको के हो त? सुझाव दिनु, सुझाव दिनुलाई चाहिँ जापानिजमा त्यही आन सुरु भनेर भनिन्छ है त। अर्को रहेको छ क्यौ ग्यु सुरु भनेको आपूर्ति गर्नु, आपूर्ति गर्नुलाई चाहिँ क्यौ ग्यु सुरु भनेर भनिन्छ है त। अर्को रहेको छ हानासु भनेको कुरा गर्नु, कुरा गर्नुलाई हानासु भनिन्छ। ओसिएरु भनेको सिकाउनु, सिकाउनुलाई चाहिँ ओसिएरु भनिन्छ। यु भनेको भन्नुलाई चाहिँ के भनिन्छ त? यु भनेर भनिन्छ। अर्को रहेको छ तेसुतो सुरु जाँच गर्नु, जाँच गर्नुलाई चाहिँ तेसुतो सुरु भनिन्छ है त। अर्को रहेको छ खानगाएरु भनेको सोच्नु, खानगाएरु भनेको सोच्नु। नागेरु फ्याँक्नु, नागेरु फ्याँक्नु। सिबारु भनेको बाँच्नु, सिबारु बाँच्नु। रेक्कौ सुरु यात्रा गर्नु, रेक्कौ सुरु यात्रा गर्नु। चिर्यु सुरु भनेको उपचार गर्नु, चिर्यु सुरु उपचार गर्नु। सिन्जिरु विश्वास गर्नु, विश्वास गर्नुलाई चाहिँ सिन्जिरु भनिन्छ। अर्को रहेको छ स्यु बाई सुरु भनेको के हो त? व्यापार गर्नु, व्यापार गर्नुलाई चाहिँ स्यु बाई सुरु भनेर भनिन्छ है त। अर्को रहेको छ खान्स्या सुरु धन्यवाद दिनु, धन्यवाद दिनुलाई चाहिँ खान्स्या सुरु भनिन्छ है त। अर्को रहेको छ रिक्काई सुरु भनेको बुझ्नु, बुझ्नुलाई चाहिँ रिक्काई सुरु भनिन्छ। अर्को रहेको छ चुकाउ भनेको चाहिँ प्रयोग गर्नुलाई चाहिँ चुकाउ भनेको के हो त? प्रयोग गर्नु। अर्को रहेको छ खानासी कुनारु भनेको दुखी हुनु, खानासी कुनारु दुखी हुनु। निमोचु ओ ओरोसु भनेको झार्नु। निमोचु ओ ओरोसु भनेको के हो त? झार्नु रहेको छ। हित्तोचु नि सुरु एक बनाउनु, हित्तोचु नि सुरु एक बनाउनु। अर्को रहेको छ हिराकु भनेको खोल्नु, खोल्नुलाई चाहिँ के भनिन्छ त? हिराकु भनेर भनिन्छ है त। अर्को रहेको छ र्यौसुरु भनेको चाहिँ प्रयोग गर्नलाई चाहिँ र्यौसुरु भनेर भनिन्छ। अर्को रहेको छ किएरु भनेको हराउनु, हराउनुलाई चाहिँ किएरु भनिन्छ। अर्को रहेको छ खावारु भनेको परिवर्तन हुनु, परिवर्तन हुनुलाई चाहिँ खावारु भनिन्छ है त। अर्को रहेको छ होमन सुरु भ्रमण गर्नु, होमोन सुरु भनेको के हो त? भ्रमण गर्नु। मिरु हेर्नु, हेर्नुलाई मिरु भनेर भनिन्छ। इहान सुरु भनेको उल्लङ्घन गर्नु, उल्लङ्घन गर्नुलाई चाहिँ इहान सुरु भनेर भनिन्छ है त। अर्को रहेको छ आकेरु भनेको खाली गर्नु, खाली गर्नुलाई चाहिँ आकेरु भनिन्छ। मात्सु भनेको पर्खनु, ओकिरु उठ्नु, आरुकु भनेको हिँड्नु, अनि होसी भनेको चाहनु, चाहनुलाई चाहिँ होसी भनिन्छ है त। अर्को रहेको छ आराउ भनेको धुनु, अनि खाच्चु भनेको जुत्नुलाई चाहिँ खाच्चु भन्छ है त। हिक्की दासु भनेको निकाल्नु, हिक्की दासु निकाल्नु। अनि हात्ताराकु काम गर्नु, हात्ताराकु काम गर्नु। आमु भनेको बुन्नु, बुन्नुलाई चाहिँ आमु भनिन्छ है त। अर्को रहेको छ हाकारू भनेको तौल गर्नुलाई चाहिँ के भनिन्छ त? हाकारू भनिन्छ।